अच्छा, यहाँ चाहिँ विशाल बजारमा छ यो दोकान है। उता बाबा आट साला भ्यागुता आएर, दुई दुईवटा भ्यागुता आएर मजाले सिरक उडी उडी सुतेछ यहाँ। झन् यहाँ हेर्नु साथीहरू, अत्याचार गरेर राखिरहेछ। So welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। सो आजको भ्लगमा चाहिँ म जस्ट बिहानै उठिसकेँ साथीहरू, त्यो पनि टिन तातिएर, नत्र म यतिखेर पनि उठ्दिनँ थिएँ म, तर टिन तातिसके पछाडि त खलखल्ती पसिना आएर यतातिर यस्तो यस्तो भइसकेपछि त उठ्नै पर्छ साथीहरू। अब म चाहिँ एक फ्लोर माथि छु, अरू केटाहरू तलको केटाहरू चाहिँ उठि नै सक्यो, मेरो चाहिँ यतातिर यस्तो छ। अब अहिले चाहिँ म नयाँ लोकेसनमा छु नि त, नयाँ लोकेसनमा त गाह्रो छ, अब निस्किनु पर्ने छ। ओहो, मैले त यार हिजो भर्खर एउटा प्लान्ट रोपेको, त्यसलाई पानी हाल्नु पर्ने भनेको हिजो पनि बिर्सेँ, आज पनि बिर्सेँ, अहिले गएर कुदेर हाल्ने, अब ढिलो त भइसक्यो, त्यही माथि हालिदिन्छु। ए, जुत्तालाई पनि लगाइदिइहाल्नु पऱ्यो खप्लक बनाएर। सबै सामानहरू यतातिर फालम फाल छ, यस्तो छ। यो चाहिँ मेरो बेड भएको माथिको चाहिँ, अनि अर्को पनि छ मेरो बेड। अर्को बेड भनेको उता बाहिर उतो पनि हो। म बाहिर खुल्लामा सुत्दाखेरि चाहिँ त्यो युज गर्छु, नत्र भित्र सुत्नु पऱ्यो भने त यो युज गर्छु। सो यो पनि छ, यसको चाहिँ खासै काम भएको छैन। अब यसलाई चाहिँ म लगेर एक ठाउँमा राख्छु म। भ्यागुता बाबा, भ्यागुता बाबा, आट साला भ्यागुता आएर, दुई दुईवटा भ्यागुता आएर मजाले सिरक उडी उडी सुतेछ यहाँ। अब यस्तै छ साथीहरू, भ्यागुता स्यागुता आउँछ, सर्प सर्प आउँछ, स्यागुता आउँछ, सर्प सर्प आउँछ होइन। त्यसबाट चाहिँ म बच्नु पऱ्यो। त्यही अहिले चाहिँ म रेस्टुरेन्टको बाहिर यतातिर स्टाफ रुममा सुतिरहेको छु। अहिले चाहिँ म कहाँ निस्किन आँटेको भने यहाँ, वाउ, यहाँ हेर्नु न साथीहरू, फेरि यहाँ गणेउलाले यहाँ उद्भङ मचाइरहेको छ। यहाँ यिनीहरूलाई चाहिँ काममा लगाउनु पर्ने साथीहरू, गमलामा लगेर रोपिदिनु पर्ने छ यिनीहरूलाई। वर्ल्ड कप त चलिरहेको होला, मजा पनि तपाईँलाई आइरहेको छ होला, तर तपाईँले क्र्यास चाहिँ हान्नु भएको छ कि छैन? सो वर्ल्ड कपमा मजा पनि आइरहेछ, सबै कुरा भइरहेछ, अनि क्र्यास पनि हान्नु भएको छैन साथीहरू, क्र्यास पनि हान्नु होला, कमेन्टतिर झाँक्नु होला, कमेन्टबाट थाहा पाउनुहुन्छ तपाईँले कसरी हान्ने भनेर साथीहरू है त। अनि यो मेरो प्रोमो कोड है त। ल, यहाँ चाहिँ गणेउलाले, यो गणेउलालाई चाहिँ निकालेर के गर्छु भने म यसलाई चाहिँ लगेर चाहिँ गमलामा लगेर हाल्छु, अनि यसले चाहिँ मल दिइरहन्छ नि त, अनि फुलहरू खिलिरहन्छ होइन। झन् यहाँ हेर्नु साथीहरू, अत्याचार गरेर राखिरहेछ। यहाँ चाहिँ हावा यस्तो चल्छ नि, हावा यस्तो चल्छ। यहाँ फोहोरै फोहोर छ अहिले, चुरोटको डब्बा, चाउचाउको खोल होइन, अनि बोतलहरू चाहिँ यति धेरै छ नि अहिले, यति छ। यहाँ पानीहरू छ यहाँ, अझ यसलाई पेन्टहरू अझै गर्न बाँकी छ, यसलाई अलिअलि काट्न बाँकी छ। यहाँ बस्न चाहिँ एकदमै मजा आउँछ, यहाँ बस्न शीतल, यस्तो शीतल हुन्छ कि, यस्तो शीतल हुन्छ कि यहाँ बसिरहँ बसिरहँ जस्तो लाग्छ। अनि म बसि नै रहन्छु। अनि अर्को भनेकै पछाडि पनि कस्तो राम्रो देखिरहेको छ यहाँ चाहिँ। यो चाहिँ तलको रुम भयो, यो पनि बस्नु, यो खुवाइपियाइकै लागि यो पनि टक्क एउटा क्याबिन जस्तै छ यहाँ, तर सिटिङ हुन्छ यहाँ चाहिँ। अनि अहिले चाहिँ यत्तिकै छ, अहिले फुल बनेको छैन, माथि नै रनिङ भइरहेछ नि त। यो चाहिँ ओपनिङ गर्ने बेलामा अब एक दुई हप्ता पछाडि चाहिँ यो पनि स्टार्ट हुन्छ। यो चाहिँ अहिले चाहिँ स्टाफहरू हामी आएर चाहिँ टक्क बनाएर तलतिर आउने अनि बस्ने, सुट्टापुट्टा मार्दाखेरि चाहिँ यहाँ चाहिँ बेस्ट हुन्छ। यहाँ चाहिँ टक्क बस्ने आउने आरामले हावाहरू मजाले चल्छ होइन, त्यो तरिकाले चाहिँ दामी हुन्छ। अब गार्डनिङ पनि गर्नु बाँकी छ अझै थोरै कामहरू। यस्तो शीतल छ नि यहाँ बस्दाखेरि, छुट्टै नै भाइब्स आउँछ। यहाँ बस्दाखेरि अझै हाम्रो केराहरू ठुल्ठुलो बढ्दैछ। अनि मेन मेन भनेको मान्छेहरू खेती गर्दैछ, यतातिर पुरा खेती गर्दैछ, उहाँ पर मान्छेहरू खेती गर्दैछ, त्यो पनि हेर्न मजा आउँछ। अब यतातिर पनि यो सबै खेत हुन्छ, सबै धान रोप्छ यहाँ पनि, यो बग्दो सबै टक्क बनाएर धानको बिचमा चाहिँ हाम्रो रेस्टुरेन्ट हुन्छ। अनि गाईघाट जाने काठमाडौँ हाइवे यही हो फेरि साथीहरू, काठमाडौँ हाइवे यही हो, सरर जान्छ यहाँ। अनि यहीँ छ हाम्रो रेस्टुरेन्ट अगाडि। अनि यहाँ चाहिँ पछाडि चाहिँ यस्तो छ यो। अब यो पनि अलिकति बनिसकेपछि झन् बवालै देखिन्छ। केराहरू पनि फल्दैछ यहाँ। अनि अरू के हुँदैछ भने यहाँ चाहिँ आन्टी आएर धन्न घाँस चाहिँ क्लियर गरिसक्नु भयो, नत्र यहाँ सर्प लागेर यस्तो भइरहेको थियो। अस्ति मैले यत्रो यत्रो सर्प देखेको, यत्रो यत्रो सर्प हिँड्दै थियो, त्यसको एउटा फोटो खिच्दैको सर्प भाग्यो। तर हामीले त्यसलाई चाहिँ अब मलाई चाहिँ काठमारहरू त्यस्तो मन पर्दैन क्या, फेरि सर्पहरूलाई यहाँ हो अब किराहरूलाई पनि मलाई खासै त्यस्तो मार्नै मन लाग्दैन क्या। मच्छरलाई त म मच्छरले त मच्छर चाहिँ मार्छु म, त्यही पनि मार्न चाहिँ मन लाग्दैन मलाई। जबरजस्ती आएर खोज्छ, यस्तो गरेर चिलाउँदाखेरि मर्छ क्या त्यो, यस्तो गरेर मलाई टोक्यो होइन, यस्तो गरेर हान्ने होइन गर्छु, मच्छर मरिहाल्छ। झुलभित्र मच्छर पऱ्यो भने चाहिँ त्यसले चाहिँ मेरो चम्पी खान्छ साथीहरू। झुलभित्र, झुल बाहिरतिर चाहिँ यताउति आयो भने यस्तो यस्तो गरेर हटाउँछु भने झुलकोमा लाग्यो, झुलको पनि फेरि सिचुएसन हुन्छ, कुन बेला चाहिँ त्यसलाई त्यसको चाहिँ मैले चाहिँ हत्या गरिदिन्छु भने झुलभित्र बस्छ अनि रातिको 12-1 बजीसम्म ट्याँ गरेर खान्छ, चिलाउँछु म होइन, अनि उठ्दिनँ। अनि त्यो चाहिँ अति भयो क्या, यो चाहिँ माफ गर्ने लायक पनि भएन त्यो चाहिँ। त्यस्तोमा चाहिँ जति नै दया माया भए पनि त्यो त्यतिखेर चाहिँ केही पनि गर्न सकिँदैन। त्यसलाई मच्छरलाई चाहिँ मार्नै पर्छ, त्यसलाई खेदी खेदी टर्च लाइट बाली बाली उफ्री उफ्री तन्नाले हानी हानी भए पनि बाँड्नुपर्छ साथीहरू। अहिले रोपेको भनेर भनेको थिएँ नि, प्लान्ट यहाँ पानी हाल्नुपर्छ भन्ने चाहिँ यही नै हो साथीहरू। हिजो मैले चाहिँ 1 2 3 4 5 6 7 8, आठवटा जम्मा जम्मा रोपेको छु साथीहरू। यो कसरी ग्रो हुन्छ है त। ए, यस्तो छ है, यस्तो छ है, सबैलाई डाँठै काटेर रोपिदिरहेको छ। यो ग्रो हुन्छ होला, हामीले खाल्टो बनाएर रोपिदियो कि। आन्टीले चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ। आन्टीले हामीलाई मल दिनुभएको, हामी अनि घाँस काट्नु हुन्छ आजकल यहाँ आएर शर्तमा साथीहरू। यहाँ चाहिँ पुरै घाँस काट्नुहुन्छ उहाँले चाहिँ, यहाँदेखिको सबै चिल्ले बनाइदिनुहुन्छ। सापहरू आएर हैरान बनाउँछ कि यहाँ थरी थरीको सापहरू हेर्न पाइन्छ। यहाँ त थरी थरीको सापहरू हुन्छ नि, यस्तो नागहरू हेर्न पाइन्छ कि मजै आउँछ हेर्नलाई चाहिँ, रमाइलो हुन्छ। तर टोक्यो भने चाहिँ फेरि त्यसलाई चाहिँ हस्पिटलतिर जानुपर्छ। तर चिन्ताको कुरा छैन साथीहरू, किनकि यहाँबाट हस्पिटल जानको लागि 5 मिनटमा पुगिहालिन्छ। सो यहाँ चाहिँ टन्नै बिरुवा छ है साथीहरू। अब तपाईँहरू हेर्नुहोस् कहिले ग्रो हुन्छ यो बिरुवाहरू। मैले हेरेको यसलाई चाहिँ के गरेको भने मैले चेक गरेको क्या, पानी चुन्छ चुन्दैन भित्र भनेर। अच्छा, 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 भित्र त केही एउटा पनि पानी आउँदैन। सुत्नुको लागि पनि चद्दर पनि दामी भइसक्यो यहाँ। यस्तो शीतल हुन्छ, यहाँ त चिसो हुन्छ, चिसो। चद्दर पनि हाम्रो चद्दरको व्यवस्था भइसक्यो, लाइटहरूको पनि व्यवस्था भइसक्यो साथीहरू। सो फाइनली जस्ट अहिले चाहिँ म चाहिँ दोकानबाट चाहिँ डाइरेक्ट म बजार आएँ। बजार आउने बित्तिकै मैले एउटा नयाँ कपडा किनेर यहीँ लगाइदिएँ साथीहरू। अब यही लगाएर हिँड्छु। यहाँ चाहिँ विशाल बजारमा छ यो दोकान है। उसले चाहिँ मलाई दामी खालको डिस्काउन्ट दियो है। अब यहाँ मेरो पुरानो कपडा चाहिँ यहाँ छ, खोइ झोला पाऊँ ल। माल लिएर आयो साथीहरू, माल। सो फाइनली त्यहाँको रेस्टुरेन्टमा चाहिँ प्लान्टहरूलाई पानी हालेर चाहिँ डाइरेक्ट म बजार गएँ। बजार जाने बित्तिकै यति धेरै सामानको साथसाथै नयाँ कपडा पनि लगाएर आएँ साथीहरू। मैले एकदम मिलाएर दियो है। म त्यो दोकानमा कहिले पनि बार्गेनिङ गर्दिनँ क्या म। किन थाहा छ? किनकि मलाई मिलाएर दिन्छ। किनकि युट्युबर भएको फाइदा पनि हो साथीहरू, र एउटा त्यो दोकानीसँग रिलेसन पनि मेरो राम्रो छ। त्यहाँको दोकानदार दाइ अङ्कललाई चिन्छु क्या म पनि। साथीहरू त्यहाँको सबै साथीहरू छ, मलाई एकदम मिलाएर दियो। यो दाइ जल्यो, यो दाइ जल्यो, यो दाइले नयाँ जुत्ता लगाएर आएको थियो, नयाँ पेन्ट र नयाँ सर्ट लगाएर आएको थियो। अनि मैले पनि, म त कट्टुमा आएको थिएँ, अनि मलाई त टेन्सन भयो क्या, के गरौँ भनेर मैले सोचेँ। अनि मलाई पनि लाउनु मन लाग्यो नयाँ लुगा। अनि बित्तिकै मैले एउटा नयाँ कपडा किनेर यहीँ लगाइदिएँ। अनि मैले फाँक्क बनाएर किनिहालेँ साथीहरू। माल चाहिँ यति धेरै सामान लिएर हिँड्दा छु। यो भयो केराउ, अनि यो भयो फ्रेन्च फ्राई, अन्डा अनि रेड बुल साथीहरू है। यति लिएर हिँड्दा छु। अनि अगाडि चाहिँ मेरो कपडाको झोला छ है, नयाँ नयाँ लुगा छ साथीहरू। स्टिकर मात्र निकालेको छु मैले। सो यो चाहिँ अनि हाइवे बजार भयो साथीहरू। अनि यहाँबाट चाहिँ हाम्रो रेस्टुरेन्ट चाहिँ एकदमै नजिकै छ है त। यहाँबाट स्वाट्ट जाने बित्तिकै 1 मिनटमा आइहाल्छ। मसँग हिँड्नु न दाइ, तपाईँ मसँग हिँड्नु न। ए भइहाल्छ नि, बिस्तारै मिहिनेत गर्नुपर्छ, कमाइहालिन्छ नि दाजु। सो हामी गफ हान्दा हान्दै हाम्रो रेस्टुरेन्ट चाहिँ आइपुग्यौँ साथीहरू। हाम्रो चाहिँ यो हाइवे गाडी जाने, यो काठमाडौँ जाने हाइवेमा ट्याक्क बनाएर छ साथीहरू। यस्तो तिनवटा देखिन्छ परैबाट होइन। ल फाइनली देखिसक्यो, मान्छेहरू कस्टमर भरिम भराम छ साथीहरू है। अब यो मालहरू पनि यसलाई चाहिँ लगेर चाहिँ हामीले चाहिँ फ्रिजमा राखिदिनु पर्ने हुन्छ। सो सामानहरू पनि लिएर आएर पनि त्यो सामानलाई चाहिँ हामीले साथीहरू बेचिसक्यौँ है। अब चाहिँ हामीसँग सामान नयाँ फेरि भोलि लिन जानुपर्ने छ होइन। सो तपाईँलाई के कस्तो लाग्यो आजको भ्लगमा आफ्नो प्रतिक्रिया दिनु। Thanks for watching, next भ्लगमा bye bye guys.